आफ्नै विषयमा उठाएको कुरालाई मैले के भन्ने, अब कति सेवाहरू भइरहने भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हाले के गर्ने? मैले पार्टीका साथीभाइले सहयोग गर्यो, अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधानमन्त्री भएको हो मैले। त्यस कारण चाहिँ नि अब एउटा म सौभाग्यशाली व्यक्ति पनि हो वास्तवमा भन्ने हो भने, के भनेदेखिलाई अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हुँ जहिले पनि, तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन। त्यस कारण चाहिँ नि धेरै पार्टीका साथी नेताहरू मेरो खिलाफमा लाग्नुभएको थियो उस बेला चुनाव डडेलधुराबाट। त्यो त म त अब हार्ले भने हार्छु भनेर आएको थिएँ, त्यही पनि जितेछु मैले त्यहाँ चाहिँ। त्यस्तो चाहिँ भएको हो। त्यस कारण जनता सबभन्दा ठुलो कुरा हो जनता। त्यस कारण हामी जनतालाई सर्वसम्पन्न जनता भनेका छौँ। जनता मालिक हो देशको, जनताबाट ठुलो कोही छैन। त्यस कारण चाहिँ नि हाम्रा सबै साथीहरूले जनताको मन जित्ने काम गरौँ, जनताको सेवा गर्ने काम गरौँ। मेरो त उमेरले पनि अब सही पनि छैन, यस कारण त कसैले चिन्ता नगरे हुन्छ। यसो म अब चाहिँ धेरै मेरो उमेर आयु पनि छैन, त्यसो भए म बरन्जेलसम्म प्रवेश गर्ने इच्छा पनि छैन मेरो। हुन त कुन दिन को मर्छ थाहा छैन फेरि है। त्यस कारण चाहिँ नि यी सब कुरा हुन्। अब चाहिँ प्रदीपजीको कुरा आयो, मैले भने प्रदीपजीलाई मैले चिनेको मद्रासमा हो। त्यस पछाडि जेलमा पनि हामी सँगै थियौँ। हामी विद्यार्थीबाट फेरि दक्खु जेलमा हामी लग्यो, हामीलाई लगेर गयो, या मद्रासमा हामीलाई लगिहालेपछि जेलमा हामी लगिहाल्यो। त्यो त्यहाँ अब पुरै कारण त्यहाँ जेल पछि पर्नुभयो। उहाँ चाहिँ के भने अत्यन्त पढ्ने मान्छे, किताब मैले चाहिँ बेलुका किताब चाहिँ पढ्नु सुरु गरेपछि बिहान उठेर आउँदाखेरि त्यही किताब पढिरहेको हुन्थ्यो उहाँले। त्यस्तो भोरेसियस रिडर भन्ने यत्रो खुब पढ्नुपर्ने मान्छे, धेरै मेहनती मान्छे, खुब पढ्नुपर्ने मान्छे। वास्तव भन्ने हो भने हाम्रो पार्टीमा धेरै ठुलो, धेरै बढी पढेको, बढी पढ्ने व्यक्ति पनि, पढ्न कहिले नथाक्ने व्यक्ति भनेको चाहिँ नि प्रदीप गिरीजी हो भने अरू नेताहरू बाहेक, बीपी कोइरालाहरू बाहेक गर्ने हो भने हाम्रो समकालीनमा त्यस्तो चाहिँ नि व्यक्ति हो उहाँ। तर अब दुर्भाग्यले यति चाँडै उहाँले हामीबाट अलग हुनु विश्वास थिएन। उहाँ चाहिँ म पनि भेट्न गएको थिएँ, मलाई थाहा पनि थिएन, बिरामी पर्नुभएछ। उहाँ उसमा लगेको थियो उहाँलाई चाहिँ के अरे त्यो मेडिसिटीमा। उहाँलाई मैले सम्झाएँ कि तपाईँ पार्लियामेन्टमा बोल्नुपर्छ, पार्लियामेन्टमा तपाईँको आवश्यकता छ। कहाँ चाहिँ वास्तवमा बाँच्नुहोस् भन्दाखेरि उहाँ चाहिँ खुसी हुनुभएको थियो। तर के अब त्यसले रोगको गाडी के लाग्दैन, उहाँलाई चाहिँ धेरै दिन उहाँले चाहिँ नि बाँच्नु भएन, उहाँ चाहिँ नि बित्नुभयो। वास्तवमा त्यस बेला चाहिँ नि उहाँ कुनै पदमा हुनुहुन्थेन, तैपनि हामीले चाहिँ उहाँलाई ठुलो सम्मानका साथ, हामीले पुलिस सारा चाहिँ राजकीय सम्मानका साथ हामीले उहाँलाई चाहिँ विदाई गऱ्यौँ उसमा चाहिँ पशुपतिमा। त्यस कारण चाहिँ उहाँ यस्तो व्यक्ति हो। वास्तवमा उहाँ चाहिँ नि अब धेरै विद्वान योग्य मानिस हो, मैले भनेको धेरै पढ्ने मानिस हो, उहाँ यस्तो व्यक्ति हो। त्यस कारण चाहिँ उहाँ हाम्रो माझमा आज हुनुहुन्न। त्यहाँ उहाँले छोडेर गएका कामहरू भन्ने कुरा गर्नु अत्यन्तै जरुरी छ। केही कुराहरू आएका छन्, उहाँ गइसक्नुभयो, त्यो उहाँले के अरे भारती सिलवालजीले उहाँले के अरे मार्क्सिजमको कुरा पनि गर्नुभयो। त्यस सम्बन्धमा चाहिँ के छ भनेदेखिलाई यो मार्क्सले चाहिँ नि दुईवटा वर्ग हुन्छ, त्यो वर्गको चाहिँ लडाइँ हुन्छ। क्यापिटलिजमलाई शोषण गरेर दुईवटा वर्ग मात्रै, क्यापिटलिजमको शोषणबाट दुईवटा मात्रै वर्ग स्थापित हुन्छ, त्यो वर्गमा चाहिँ लडाइँ हुन्छ। त्यसपछि चाहिँ नि प्रोलेटेरिएट सर्वहाराको शासन हुन्छ भनेर उहाँले चाहिँ नि उहाँको चाहिँ नि उ थियो, के अरे त्यो के अरे मार्क्सिजमको त्यो मार्क्सको त्यस्तो थियो। तर चाहिँ नि अर्को हेगेल भन्ने थियो द्वन्द्वात्मक भौतिकवाद नमान्ने, द्वन्द्वात्मक आइडिया भन्ने मान्छे, उहाँ चाहिँ नि पनि ठुलो नेता हुनुहुन्थ्यो, दर्शक हुनुहुन्थ्यो उहाँको चाहिँ। त्यस्तै चाहिँ नि रोजा लक्जमबर्ग हुनुहुन्थ्यो, उहाँ समाजवादी चिन्तक हुनुहुन्थ्यो। तर त्यसमा चाहिँ नि के छ भने अनि चाहिँ लेनिन आएपछि लेनिनले मार्क्सिजमलाई चाहिँ नि प्रोलेटेरियट वर्ग मात्रै होइन, यो बेकार कुरा हो, यो चाहिँ यो दुईवटा वर्ग मात्रै लडाइँ हुनु कहिलेसम्म हुने कुरा हो भनेर बोल्नु चाहिँ उसले चाहिँ नि एउटा के गरे भन्दा चाहिँ इम्पेरियलिजम खिलाफको लडाइँ भनेर सुरु गरे। त्यसमा चाहिँ स्टालिनले भनेको छ, Leninism is the Marxism in the era of imperialism भनेको छ उसले। त्यस कारण चाहिँ कोही त्यस कारण चाहिँ कुरो के भनेदेखिलाई यो इम्पेरियलिजमको जमानामा सारा यो जहाँ जहाँ इम्पायर छ, जहाँ जहाँ जुन जुन देशमा चाहिँ अङ्ग्रेजको शासन छ, अर्को देशको शासन छ, त्यहाँबाट मुक्ति गराउन आउनुपर्छ। त्यस कारण चाहिँ यो लेनिन के अरे इम्पेरियलिजमकोबाट यो कोलोनीलाई मुक्त गराउनु, कोलोनी देशहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेपछि त्यसपछि सबै संसारभरि नै लडाइँ भयो। भारत त उसमा थियो, के अरे त्यो के अरे अङ्ग्रेजको कोलोनी थियो भारतको, सबै देशमा थियो, युरोपमा थियो, अमेरिका सरी अफ्रिकामा थियो, एसियामा धेरै देशहरूमा चाहिँ नि अङ्ग्रेजको शासन थियो। सौभाग्यले नेपालमा चाहिँ त्यस्तो हुन सकेको थिएन। त्यस कारण त्यस्तो बेलामा चाहिँ नि लेनिनको सम्बन्ध इन्टरप्रिटेसनहरू भिन्न भिन्न हुँदै गए। त्यस कारण त्यसपछि चाहिँ नि सबैभन्दा स्टालिनको इन्टरप्रिटेसनले गर्दाखेरि त्यसले गर्दाखेरि के भन्दा सम्पूर्ण चाहिँ नि यो इम्पायरहरू चाहिँ फ्री भए, कोलोनीहरू बिस्तारै बिस्तारै फ्रिडम पाउँदै गए, हरेक देशहरू स्वतन्त्र भए। यसमा चाहिँ नि वास्तवमा भन्ने हो भने त्यसको प्रभाव चाहिँ नि लेनिनको प्रभाव छ, मार्क्सको प्रभाव छ। लेनिनले चाहिँ नि कोलोनीको खिलाफमा, इम्पायरको खिलाफमा चाहिँ नि उनले सपोर्ट गरे स्टालिनले, लेनिनले वर्षमा स्टालिनले सपोर्ट गरे। स्टार्ट गरिसकेपछि त्यसपछि चाहिँ नि यो चाहिँ नि सबै देशहरूको चाहिँ यो सुरु भयो आन्दोलन, त्यो चाहिँ नि इम्पायरको खिलाफमा। त्यसपछि सबै देशहरू स्वतन्त्र भए। यसमा पनि धेरै ठुलो योगदान छ लेनिनको भन्ने मलाई लाग्दछ। त्यसलाई चाहिँ नि यो के अरे मार्क्सको दुईवटा मात्र वर्ग भनेर वर्गलाई हटाएर पछि गएर चाहिँ वर्ग मात्रै होइन, यस कारण चाहिँ यो चाहिँ इम्पायरको खिलाफमा सबै हुनुपर्छ, यो चाहिँ यो के अरे भनेर चाहिँ उनले सबै संसारलाई एक जोडेर चाहिँ नि संसारभरलाई गरेका हुन्। त्यस कारण चाहिँ नि यी सब कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। त्यसमा चाहिँ नि प्रदीप गिरीजीले धेरै कुराहरू पढ्नुभएको छ, बुझ्नुभएको छ, यी सब कुराहरू उहाँलाई धेरै कुरा थाहा थियो। तर चाहिँ उहाँ आश्रममा जानुभयो। तर उहाँले चाहिँ नि धेरै महत्त्वपूर्ण विद्वान व्यक्ति हो। उहाँले छोडेका कामहरू, उहाँका लेखेका लेखहरू, किताबहरू छन् भने हामीले खोजेर पनि हामीले चाहिँ हाम्रा साथीभाइलाई पढाउनुपर्छ, जनतालाई बुझाउनुपर्छ र पार्टीका साथीहरूलाई बुझाउनुपर्छ र उहाँले छोडेर गएका कामहरू हामीले पुरा गर्नुपर्छ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।